आयुबजी, स्वागत छ तपाईँलाई।
Thank you so much.
अनि सर्वप्रथम त तपाईँलाई बधाई पनि छ, तेस्रो सिजनको नेपाल प्रिमियर लिगको लागि सुदूरपश्चिम रोयलको टोलीमा अनुबन्ध हुनुभएको छ।
Thank you so much Lokesh दाई।
अनि के छ, काठमाडौँको अब धेरै बस्नुभयो होला, त्यहाँको प्रशिक्षण र यहाँको प्रशिक्षणमा कतिको डिफरेन्स पाउनुभयो?
म चाहिँ त्यहाँ अब काठमाडौँ क्रिकेट एकाडेमीमा प्र्याक्टिस गर्थेँ। जगतगुरु हुनुहुन्थ्यो त्यहाँ, एकदमै राम्रो, अब सेसन्सहरू राम्रो भइरहेको थियो, प्र्याक्टिस पनि राम्रो छ त्यहाँ। अब यहाँभन्दा डिफ्रेन्स त अब हुने नै भयो, एटलिस्ट अब त्यो लेभलको कोच पाएको थिएँ मैले त्यति बेला, सो बेटरै छ त्यहाँ।
अनि तपाईँले एउटा जिल्लामा खेल्दा र अब रोयलको टोलीसँग बस्नुमा कतिको डिफरेन्स पाउनुहुन्छ?
डिफ्रेन्स धेरै नै हुन्छ होइन, किनभने त्यहाँ चाहिँ धेरै नै अब अनुभवी खेलाडीहरू हुन्छ, तिनीहरूसँग ड्रेसिङ रुमहरू सेयर गर्दाखेरि अब नलेजहरू चाहिँ एक्स्ट्रा नलेजहरू पाइन्छ, यहाँको भन्दा बेटरै पाउँछ पाउन चाहिँ। त्यसैको एक्सपेक्टेसन छ कि बेटरै अनुभव हुन्छ भनेर।
अनि तपाईँले यो ग्राउन्डमा खेलिरहँदा र 81 टिममा गएर खेल्दा आफूलाई कस्तो महसुस भएको मान्नुहुन्छ?
अब प्राउड मुमेन्ट हुन्छ होइन, अब एटलिस्ट अब ग्रास रुट नै अब हाम्रो लागि यो ग्राउन्ड हो फर्स्टमा त स्टार्टिङमा चाहिँ होइन, क्रिकेट अब यतैबाट स्टार्ट भएको हो। त्यो लेभलसम्म पुग्दाखेरि अब त्यो लेभलसम्म पुग्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ कि अब धेरै टाइमपछि त्यहाँ लेभलमा हामी गएर खेल्न पाउँदा त राम्रै हो त्यो कुराहरू।
अनि एनपिएलमा तपाईँ जस्तो यङ प्लेयरहरू जाँदा यङ प्लेयरहरूको लागि के सन्देश दिनुहुन्छ?
अब म जस्तै जति पनि यङ प्लेयर छ, अब प्यासेन्स हुनु पर्यो त्यो त्यहाँ पुग्नको लागि होइन, हामी चाहिँ प्यासेन्स भएर नै त्यहाँ पुगिन्छ। अब अपर्च्युनिटी हो, एउटा ठुलो बिग अपर्च्युनिटी हो यङ केटाहरूको लागि चाहिँ। अब अपर्च्युनिटी मिल्छ भने चाहिँ मेरो भनाइको के छ भने ग्र्याब गर्नुहोस् त्यो अपर्च्युनिटीलाई।
अनि यी खेलाडी जति पनि अहिले एकाडेमीहरूमा छन्, यी खेलाडीहरूको लागि के सन्देश दिनुहुन्छ?
अब त्यसको लागि चाहिँ हार्डवर्क गर्नु पऱ्यो, प्यासेन्स राख्नु पऱ्यो एउटा होइन, टाइम आउँछ त्यसको लागि। अब त्यही भएर डिसिप्लिनमा क्रिकेट खेल्नु पऱ्यो।
यो प्रदेशको क्रिकेट अगाडि बढाउन प्रदेश र जिल्लाले के कस्तो भूमिका खेल्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
जिल्ला र प्रदेशमा कस्तो हुन्छ भने चाहिँ अब प्लेयरहरूलाई चाहिँ म्याक्सिमम् म्याचेसहरू मिल्नु पऱ्यो। एटलिस्ट प्रदेशमा टुर्नामेन्टहरू धेरै टुर्नामेन्टहरू भएपछि राम्रो पनि हुन्छ, धेरै प्लेयरहरू देखिन्छन् पनि, आफ्नो ट्यालेन्ट देखाउने सो मौका मिल्छ त्यसमा। त्यो प्रदेश र जिल्लालाई त्यही भन्न चाहन्छु कि जति सक्यो होस् टुर्नामेन्ट हुनु पऱ्यो, जस्तै एटलिस्ट यो तलको लेभलहरूमा भोलिको दिन माथि जानको लागि इजी होस्।
अनि अब तपाईँ त अब धेरै दिनको बसाइपछि धनगढीमा आउनु भएको छ होइन, त्यसो कस्तो फिल भइरहेछ कि आज धनगढीमा ट्रेनिङ गर्दा?
ट्रेनिङ गर्दा अब पुरानो दिनहरू याद भइरहेछ होइन, किनभने हामी अब एटलिस्ट 2 महिना पछि नै म आएको हो होइन प्र्याक्टिस गर्ने यतातिर पनि। अब सो म्याचेसहरू अब अहिले बर्खाको टाइममा त्यति मिल्दैन, सो अब यो टाइमहरूमा चाहिँ अब एकाडेमीहरूमा प्रब्लम हुन्छ पानी सानीको, तर जति टाइम मिल्छ स्किल्सहरूमा वर्क गर्नलाई चाहिँ त्यो सुविधा भन्न चाहन्छु म।
अनि अब जिल्ला र प्रदेशको सङ्घहरूलाई त अब तपाईँले भनिसक्नुभयो, नेपाल क्रिकेट सङ्घले पनि टी20लाई बढी फोकस गरिरहेछ, तर कस्तो गेमहरू बढी गराउँदा यो यङ ट्यालेन्टहरू माथि आउँछ?
यङ ट्यालेन्टको लागि चाहिँ होइन ओडिआई फर्मेट जति नै बढी हुन सक्यो त्यति राम्रो हो, किनभने अब ओडिआई फर्मेट अब नेपालको भनेपछि एउटा पिएम कप मात्र छ, त्यस्तै अब अरू टुर्नामेन्टहरू भयो भने एटलिस्ट यङ केटाहरूलाई चान्स पनि हुन्छ, एउटा अपर्च्युनिटी पनि मिल्छ होइन। अब 2 डेजहरू म्याचहरू हुन्छ भनेपछि एउटा डोमेस्टिक लिगहरूमा कुनै एउटा लेभलमा राख्न सकिन्छ, त्यो चिज भएपछि एटलिस्ट प्लेयरहरूको लागि धेरै नै फाइदा हुन्छ।
अनि यो बर्सातको समयमा आफूलाई कसरी म्यानेज गरिराख्नु पर्छ आफ्नो शरीर फिटनेसहरू?
बर्खाको टाइममा त्यही हो, फिटनेसहरू अब विकमा होइन 2 डेज चाहिँ फिटनेसको प्रोसेसहरू भइरहेको हुन्छ होइन, उता पनि काठमाडौँमा पनि त्यही भइरहेको थियो, हप्तामा एक डे हुन्थ्यो। अनि अब बर्खाको टाइममा प्योरली प्र्याक्टिस मिल्दैन, तर त्यसमा भन्नु मिल्दैन प्र्याक्टिस छोडेर अरू चिज गर्न मिल्दैन, बट स्किल्सहरूमा चाहिँ वर्क गर्न मिल्छ, स्किल इम्प्रुभ गर्न सकिन्छ, त्यसको लागि चाहिँ त्यसमै वर्क भइरहेछ।
अनि तपाईँले भनिहाल्नुभयो यो बर्खाको टाइममा ग्राउन्डको अवस्था पनि यस्तो छ, म्याचेसहरू पाउँदैन, र यो ग्राउन्डको लागि त अब कसले पहल गरिदिँदा होला त अब यसको लागि, जसले गर्दा खेलाडीहरू बर्खाको टाइममा पनि खेल्न पाउँछ?
अब त्यो पहल त अब माथि अब प्रदेशहरूले नै गरिदिनु पर्ने कुरा हो होइन, किनकि ग्राउन्डको अब कन्डिसन यस्तो भएपछि अब म्याचेसहरूको लागि पनि गाह्रो हुन्छ। टप पिच भएको ग्राउन्ड हो, बट अहिले पिचको कुनै एउटा मेन्टेनेन्स पनि छैन, त्यो चिजहरू चाहिँ मेन्टेन गर्यो भने प्लेयरहरूको लागि धेरै नै इजी हुन्छ। अनि जति राम्रो फेसिलिटिजहरू मिल्यो त्यति नै प्लेयरहरू अगाडि बढ्ने हो।
धन्यवाद, अब समय दिनुभयो। आगामी दिनमा पनि हामी यसरी कुरा गर्नु पाऊँ। तपाईँहरूलाई शुभकामना पनि छ नेपाल प्रिमियर लिगको लागि।
Thank you, thank you so much दाइ।